स्थानीयलाई नै विकास काममा जिम्मेदारी दिनु अति आवश्यक पनि छ। वास्तवमा पनि कति ठाउँमा राम्रो काम पनि भएको छ, सबै ठाउँमा त भन्न सकिँदैन। यस कारण चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा अवस्थित उद्यमी व्यापारीका देवभेटी मन्दिर उद्घाटन समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिले उपत्यकाकै गौरवपूर्ण नगरीको रूपमा रहेको ललितपुर महानगरपालिकाका प्राचीनकालदेखि नै नेपाली मौलिक कला संस्कृतिको क्षेत्रमा विश्व प्रसिद्ध बन्दै आएको छ। यहाँ सुन्दर काष्ठकला, मूर्तिकला, स्वर्ण मन्दिर, चैत्य विहार आदि भएको कारणले यो ठाउँको नाम ललितपुर अथवा सुन्दर नगर रहेको छ। विनाशकारी भूकम्पको प्रसाद क्षेत्रस्थ भौतिक संरचनामध्ये विशिष्ट ऐतिहासिक धार्मिक सम्पदालाई पुनरुत्थान संरचनामै पुनर्निर्माण गर्ने कार्य सरकारको चुनौतीपूर्ण विषय थियो। यस परिप्रेक्ष्यमा यहाँको भीमसेन मन्दिरको मौलिक संरचना यथावस्था रूपमा पुनर्निर्माण गर्न सफल भएको पुनर्निर्माण कार्यको अगुवाई गर्ने निर्माण समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। उद्घाटन कार्य सम्पन्न गर्नुभएको ललितपुर नगरपालिकाका महानगरपालिकाका चिरबाबु महर्जनलाई नेपालको भूमिकाप्रति हार्दिक हार्दिक प्रशंसा गर्न चाहन्छु।
यस्तो प्रोग्राममा नआए नि हुन्थ्यो कि हामी अब साँच्ची के काम यो न्युजै जाँदैन हाम्रो।
ललितपुर नगर महानगरपालिकाले मूर्त र अमूर्त सम्पदा संरक्षणमा गरेको प्रयास प्रशंसनीय छ। पाटन दरबार क्षेत्र र महानगरपालिकाका अन्य वडामा पुनर्निर्माण भइरहेको अन्य मठ, मन्दिर, देवालय स्वीकार यसका ज्वलन्त उदाहरण हुन्। सन् 40 वर्षदेखि हराएर विदेशी लक्ष्मीनारायणको मूर्ति फिर्ता ल्याउन बलियो सुरक्षा घेरा तोकिएको सुनाकोटस्थित राजकुमारीको मूर्तिलाई फिर्ता गरेको प्रयास आदि सम्पदा संरक्षणका यस जिल्लाका अन्तर्गतका पालिकाहरूले गरेको काम प्रशंसनीय छ। नागरिकको जीवनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने क्षेत्रको छोटो समयमा यस नगरपालिकाले गरेका कार्यहरू प्रशंसनीय छन्। नगरपालिकाका प्रमुखको नेतृत्वमा सम्पन्न भएका यी कामका लागि नगरपालिका परिवार नगरवासीलाई हार्दिक बधाई दिन चाहन्छु। पूर्वाधार निर्माण कार्य मात्रै विकास हुँदैन, नागरिकलाई खुसी र सन्तुष्टि दिने सबै विकास मात्रै वास्तवमा विकास हो भन्ने अवधारणालाई ललितपुर महानगरपालिकाले कार्यान्वयन गरेको कार्यमा म यस महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। ललितपुर महानगरपालिकामा भएको विकास लोकबहादुर शाह यहाँ भएको कामले राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुगेको म विश्वास लिएको छु। आगामी दिनमा पनि सम्पदा संरक्षण सेवा प्रवाहको क्षेत्रमा थप सुधार गरी यो नगरपालिका मुलुककै नमुना नगरपालिका बन्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
माइक मिलाएर राखेको
यसअघि स्थानीय तहको निर्वाचनको सन्दर्भमा छ।
माइक मिलाए भए सुनिन्थ्यो, ठिकै।
निर्वाचन प्रजातन्त्रको आत्मा नै हो। अतः यसलाई निर्धारित समयमा सम्पन्न गर्ने गरी सरकारले निर्वाचनका पूर्व तयारी कार्य गरिरहेको छ। आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र भयरहित पारावर वातावरणमा सम्पन्न गर्न तपाईँले हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न, तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ। अन्तमा नवनिर्मित मन्दिरले पाटन दरबार क्षेत्रको सौन्दर्य बढाउनुका साथै यस क्षेत्रको ऐतिहासिक, धार्मिक र सांस्कृतिक गरिमालाई चिरकाल पर्यन्त जीवन राख्न सहयोग गर्ने विश्वास लिएको छु। यो भीमसेन मन्दिर पुनर्निर्माणमा म व्यक्तिगत सहभागिता रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु।